दर्शकवृन्द, स्वागत छ उमा अनलाइन टिभीमा। र आज चाहिँ हामी यहाँ होप धरानका अध्यक्ष निश्चल पालिकेज्यूसँग हामी केही कुराकानी गर्नेछौँ र उहाँले आज धेरै नै गरिब दुखीलाई चाहिँ एकदम राहतहरू वितरण गर्नुभएको छ र यो चाहिँ सरकारले गर्नुपर्ने हो वास्तवमा चाहिँ, तर तापनि उहाँले व्यक्तिगत गरिरहनु भएको छ र उहाँसँग हामी कुराकानी छोटो गर्नेछौँ। सर, हजुरलाई स्वागत छ।
नमस्ते।
हजुरको नाम त भन्नै पर्दैन, हजुरलाई नचिनेको पनि छैन, त्यही पनि हजुरले कतिले त अब चिन्नु भएको छैन होला, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम निश्चल पलिके, म होप धरानको अध्यक्ष।
हजुर, अध्यक्ष हुनुहुन्छ।
हजुर।
र यो अब कोभिड, अब यो अहिले महामारी छ चारैतिर होइन, एकदमै लकडाउन छ।
हजुर।
यो लकडाउनमा कति गरिब दुखीहरू हुनुहुन्छ, उहाँहरूलाई त कति गाह्रै छ होइन, सरकारले अहिलेसम्म केही गर्नुभएको छैन।
हजुर। हजुर।
र अहिले चाहिँ मैले सुनेँ र म पनि यहाँसम्म आएको छु है, हजुरको केही कुराकानी लिउँ भनेर।
हजुर।
र हजुरले अहिले कति अब गरिब दुखीले चाहिँ एकदमै राहतहरू वितरण गरिरहनु भएको छ र सडकमा बालबालिकालाई पनि खाना खुवाइरहनु भएको छ।
हजुर।
यो चाहिँ हजुरले गर्नुपर्ने किन, सरकारले गर्नुपर्ने होइन र यसको बारेमा के भन्न चाहनुहुन्छ?
होइन, अब गर्नुपर्ने त खास सरकारले हो। अब यस्तो समयमा सरकारले गरिरहेको छैन।
हजुर हजुर
सरकार चाहिँ आफ्नै सत्तामा नै आफ्नो लडाइँमा नै व्यस्त छन् र जनता चाहिँ अहिले भोक भोकै मरिरहेको अवस्था हामीले देखिरहेका छौँ होइन।
हजुर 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 एकदम
र यो चाहिँ अहिलेको परम स्थितिमा चाहिँ यो यस्तो जटिल यो सङ्कटमा चाहिँ अब उहाँहरूलाई कसले दिने त भन्दाखेरि हामी एउटा जुन धरानवासी छौँ र आज अहिले हामीले धरानमा गर्दैछौँ यो अभियानहरू र अहिले धेरै सङ्घ संस्थाहरूले धरानमा चाहिँ सहयोग गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
यो चाहिँ कमसेकम हाम्रो धरानमा कोही पनि भोकै चाहिँ नबस्नु परोस् भनेर चाहिँ यो चाहिँ हाम्रो एउटा सानो सहयोगको एउटा अभियान मात्रै हो।
भनेपछि यो सानो सहयोग जसहरू तपाईँहरूले गरिरहनु भएको छ र एकदमै राम्रो आज हजुरले गर्नुभयो होइन, र फेरि पनि अब गर्नुको लागि तपाईँ जान लाग्नु भएको रहेछ र यस्तै हजुरको जस्तै मन अरूको पनि होस् होइन, गरिब दुखीलाई यस्तो अप्ठ्यारोमा चाहिँ हजुरहरूले एकदमै सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
हजुर। हजुर।
र यसमा कसैको हात छ कि यो हजुर होप धरानको मात्र यसको चाहिँ हात, यो जति सहयोग गरिरहनु भएको छ तपाईँले?
होइन, यो चाहिँ कस्तो छ भन्दाखेरि अब हामी होप धरान मार्फत चाहिँ देश विदेशमा रहनुभएका हाम्रो शुभचिन्तकहरू, हाम्रो धरानेहरू जो चाहिँ बाहिर हुनुहुन्छ उहाँहरूको चाहिँ विशेष सहयोगमा पनि हामीले गरिरहेका छौँ।
हजुर हजुर
हामी आफै होप धरानले आफै पनि गरिरहेका छौँ र हाम्रो चाहिँ आफन्तहरू जो हुनुहुन्छ बाहिर हुनुहुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ हाम्रो अभियान हेरेर हामीलाई यति विश्वास गर्नु भएर चाहिँ हाम्रो मार्फत पनि उहाँहरूको चाहिँ विशेष सहयोगमा चाहिँ हामीले विभिन्न परिवारहरूलाई चाहिँ हामीले चाहिँ खाद्यान्न पनि उपलब्ध गराइरहेका छौँ। र हामी जस्तो अरू सङ्घ संस्था जसले यो कार्य गरिराख्नु भएको छ उहाँहरू संस्थागत उहाँहरूलाई पनि हामीले सहयोग गरिरहेका छौँ। र यस्तै गरिकन अहिलेको यो जटिल अवस्थामा हामीले ब्लड पनि उपलब्ध गराउने कामहरू गरिरहेका छौँ। हामी विभिन्न सङ्घ संस्थाहरू चाहिँ मिलेर चाहिँ हामीले चाहिँ समन्वय गरेर चाहिँ हामीले ब्लडहरू पनि उपलब्ध गराइरहेका छौँ। जस्तो तपाईँले यहाँ देखिराख्नु भएछ यो कुनामा, यहाँ चाहिँ हामीले अक्सिजन सिलिन्डर अहिले चाहिँ हामीले धरानमा एकदमै विपन्न परिवारहरू जो चाहिँ सङ्क्रमित भएका छन्, जो कोभिड हस्पिटलसम्म जाने पनि खर्च भएको छैनन्, जो होम आइसोलेसनमा बसिराख्नु भएको छ उहाँहरूलाई पनि हामीले चाहिँ घर घरमा निःशुल्क यो अक्सिजन पनि पुर्याउने चाहिँ हामीले व्यवस्था मिलाइरहेका छौँ। र केही दिनपछि हामीले चाहिँ एउटा सानो मिनी अक्सिजन ब्याङ्क भनेर पनि हामीले सञ्चालन गर्न आँटिरहेका छौँ होइन। र यो मिनी ब्याङ्कमा चाहिँ हामीले अक्सिजन सिलिन्डरहरू रेडी अवस्थामा भरेर राख्ने र यो चाहिँ निःशुल्क हामीले चाहिँ त्यस्तो विपन्न परिवारहरूको घर घरमा 24 घन्टा उहाँहरूले कल गर्ने बित्तिकै हामीले चाहिँ घरमा पुर्याउनेसम्म पनि व्यवस्था मिलाएर चाहिँ हामीले चाहिँ यसरी चाहिँ अहिले चाहिँ यो महामारीमा चाहिँ सेवाहरू प्रदान गरिरहेका छौँ।
एकदमै राम्रो गरिरहनु भएको छ सर र एकदमै हजुरलाई धन्यवाद दिँदै त्यसै गरी मैले अन्तिममा हजुरलाई सोध्न चाहेँ, सरकारलाई के भन्न चाहनुहुन्छ यो महामारीको अवस्थामा?
सरकारलाई म यही भन्न चाहन्छु कि पहिला जनतालाई हेर्नु पर्यो। जनता रहे नेता रहने हो, नेता रह्यो देश रहने हो। र यो सत्ताको होडबाजी गर्नुभन्दा पनि पहिला उहाँहरूको कर्तव्य भनेको हाम्रो नेपाली जनतालाई अहिले चाहिँ रोगले भन्दा पनि भोकले पनि मरिरहेका अवस्थामा यो क्षेत्रमा चाहिँ उहाँहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। किनभने मैले अघि पनि भने जनता रहे नेता रहने हो, नेता रहे देश रहने हो। त्यसकारण यो सत्ताको होडबाजी गर्नु छोडेर चाहिँ पहिला चाहिँ जनताको सेवा चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ उहाँहरूले चाहिँ सेवा गर्नुमा चाहिँ उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु।
हस् त, thank you, धन्यवाद सर।
धन्यवाद।
हस्,
अनि त्यो हजुरआमालाई पनि झन्डै एक महिनाको लागि बरु हजुर बिहानको खाना खुवाउँदैछौँ। अब यहाँ 20 जना मात्रै थियो, हिजो बेलुका चाहिँ 70 जना पुग्यो क्या।
नमस्कार। हजुरको नाम भन्नुहोस् न। हजुरको नाम के हो? हजुर, ए कहाँदेखि आउनुभएको हजुर? ठिकै छ, ओके। ए नमस्ते बहिनी, हजुरको शुभ नाम? गीता चन्द्र। कहाँदेखिको आउनुभएको? धरानाटबाट। के को लागि आउनुभएको? ल ओके, ठिकै छ। रात दिन आउनुभएको छैन। सो यता हाम्रो दिदीलाई पनि नमस्ते गरेँ है।
नमस्ते।
ठिक छ। यता नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम तारा भुजेल हो।
तारावती। अनि कहाँदेखि आउनुभएको हजुर?
हजुर, यहीँ धरानबाट।
धरानबाट।
हजुर,
अनि यहाँ चाहिँ के को लागि आउनुभएको छ आज?
रात दिनु छ।
रात दिनुको लागि। र यो रात चाहिँ अहिले कसले वितरण गर्नुहुँदैछ हजुरहरूलाई?
मैले अहिले बुझिरहेको चाहिँ।
थाहा भएन है। यता दाइलाई पनि नमस्ते। सन्चै हुनुहुन्छ नि? ल ठिक छ। आन्टी नमस्ते, सन्चै हुनुहुन्छ? ल कहाँदेखिको आन्टी तपाईँ?
होइन, हाम्रो टार्गेट कस्तो भने सबैलाई अब अस्ति हामीले 5 जना सेक्सुअल
ल ठिक छ, ओके। दाइ नमस्ते, हजुरको नाम?
हजुर, यो धनबहादुर मगर।
ए कहाँदेखि आउनुभएको?
हामी तल 8बाट।
8बाट हो। के को लागि आउनुभयो दाइ? रातकै लागि हो?
हजुर, रातकै लागि।
ए यो रात चाहिँ अनि कसले वितरण गरिरहनु भएको छ हजुरहरूलाई?
हजुर, हाम्रो सीता बहिनी, सीता बहिनीबाट चाहिँ
हजुर, सीता बहिनीको मार्फतबाट चाहिँ होप धरानका निश्चल पालिकेज्यूको तर्फबाट होला होइन?
उहाँ।
सो thank you, धन्यवाद। पर्खाइमा हुनुहुन्छ होइन?
मायाको डोको अभियान भन्ने सञ्चालन गरिरहेको छौँ र यो अन्तर्गत चाहिँ हामीले धरानमा अहिले विभिन्न ठाउँमा चाहिँ एकदमै विपन्न परिवारहरूमा चाहिँ एउटा सानो आगो बाल्ने हाम्रो एउटा प्रयास मात्रै हो होइन। र आज चाहिँ हाम्रो यो होप धरानलाई चाहिँ विशेष सहयोग हाम्रो मेरो बहिनी जो अहिले युकेमा हुनुहुन्छ, हाम्रो शोभा छेत्रीको तर्फबाट चाहिँ आज 10 जना विपन्न परिवारलाई चाहिँ उहाँले चाहिँ यो खाद्यान्न प्रयोग प्रदान गर्नुभएको छ होइन। र हाम्रो चाहिँ त्यो अरू संस्था जस्तै हामी आसन भाषणहरू हाम्रो चाहिँ केही पनि हुँदैन। हामी चाहिँ अलिकता एक्सनमा चाहिँ हामी विश्वास गर्ने मान्छे, हामी सिधै आज यो खाद्यान्न तपाईँहरूलाई हस्तान्तरण गराउन गइरहेका छौँ। र यो सानो सहयोग हाम्रो प्रदान गरिदिनु हुने मेरो बहिनी जो युकेमा हुनुहुन्छ शोभा छेत्री, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको छोरीको जन्मदिनको उपलक्ष्यमा आज यो प्रदान गर्दै हुनुहुन्छ र आगामी दिनमा पनि हामीहरू तपाईँहरू जस्तो धेरै विपन्नलाई सहयोग गर्ने हाम्रो योजना छ। र यो सानो सहयोग प्रदान गरिदिनु हुन म हाम्रो होप धरानको सदस्यज्यूहरूलाई पालै पिलो यहाँनिर प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तपाईँ आउनु, कार्टुनमाथि दिनु न। भयो। सन्जिदा आउनु, तपाईँ दिँदै गर्नु। हुन्छ
हुन्छ हुन्छ।
ल, हुन्छ। ल है, आमा यहाँ आउनु, आमालाई यहाँबाट अगाडिबाट ल, आमा अलिक अगाडि आउनुहोस् त। हो ल ल हुन्छ ल एकछिन है, 10 बजे
ल यहाँ टमाटर पनि वितरण भइरहेको छ।
हामी एउटा फोटो खिच्छौँ न। विनोदजी।
टमाटर पनि यहाँ वितरण भइरहेको छ। दर्शकवृन्द स्वागत छ उमा अनलाइन टिभीमा र आज चाहिँ हामी यहाँ होप धरानका अध्यक्ष निश्चल पालिकेज्यूसँग हामी केही कुराकानी गर्नेछौँ र उहाँले आज धेरै नै गरिब दुखीलाई चाहिँ एकदम राहतहरू वितरण गर्नुभएको छ र यो चाहिँ सरकारले गर्नुपर्ने हो वास्तवमा चाहिँ, तर तापनि उहाँले व्यक्तिगत गरिरहनु भएको छ र उहाँसँग हामी कुराकानी छोटो गर्नेछौँ। सर, हजुरलाई स्वागत छ।
नमस्ते,
हजुरको नाम त भन्नै पर्दैन, हजुरलाई नचिनेको पनि छैन, त्यही पनि हजुरले कतिले त अब चिन्नु भएको छैन होला, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम निश्चल पलिके, म होप धरानको अध्यक्ष।
हजुर, अध्यक्ष हुनुहुन्छ।
हजुर
र यो अब कोभिड, अब यो अहिले महामारी छ चारैतिर होइन, एकदमै लकडाउन छ।
हजुर
यो लकडाउनमा कति गरिब दुखीहरू हुनुहुन्छ, उहाँहरूलाई त कति गाह्रै छ होइन, सरकारले अहिलेसम्म केही गर्नुभएको छैन।
हजुर हजुर
र अहिले चाहिँ मैले सुनेँ र म पनि यहाँसम्म आएको छु है, हजुरको केही कुराकानी लिउँ भनेर।
हजुर
र हजुरले अहिले कति अब गरिब दुखीले चाहिँ एकदमै राहतहरू वितरण गरिरहनु भएको छ र सडकमा बालबालिकालाई पनि खाना खुवाइरहनु भएको छ।
हजुर।
यो चाहिँ हजुरले गर्नुपर्ने किन, सरकारले गर्नुपर्ने होइन र? यसको बारेमा के भन्न चाहनुहुन्छ?
होइन, अब गर्नुपर्ने त खास सरकारले हो। अब यस्तो समयमा सरकारले गरिरहेको छैन।
हजुर हजुर
सरकार चाहिँ आफ्नै सत्तामा नै आफ्नो लडाइँमा नै व्यस्त छन् र जनता चाहिँ अहिले भोक भोकै मरिरहेको अवस्था हामीले देखिरहेका छौँ होइन।
हजुर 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 एकदम
र यो चाहिँ अहिलेको परम स्थितिमा चाहिँ यो यस्तो जटिल यो सङ्कटमा चाहिँ अब उहाँहरूलाई कसले दिने त भन्दाखेरि हामी एउटा जुन धरानवासी छौँ र आज अहिले हामीले धरानमा गर्दैछौँ यो अभियानहरू र अहिले धेरै सङ्घ संस्थाहरूले धरानमा चाहिँ सहयोग गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
यो चाहिँ कमसेकम हाम्रो धरानमा कोही पनि भोकै चाहिँ नबस्नु परोस् भनेर चाहिँ यो चाहिँ हाम्रो एउटा सानो सहयोगको एउटा अभियान मात्रै हो।
भनेपछि यो सानो सहयोग जसहरू तपाईँहरूले गरिरहनु भएको छ र एकदमै राम्रो आज हजुरले गर्नुभयो होइन, र फेरि पनि अब गर्नुको लागि तपाईँ जान लाग्नु भएको रहेछ र यस्तै हजुरको जस्तै मन अरूको पनि होस् होइन, गरिब दुखीलाई यस्तो अप्ठ्यारोमा चाहिँ हजुरहरूले एकदमै सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
हजुर हजुर।
र यसमा कसैको हात छ कि यो हजुर होप धरानको मात्र यसको चाहिँ हात, यो जति सहयोग गरिरहनु भएको छ तपाईँले?
होइन, यो चाहिँ कस्तो छ भन्दाखेरि अब हामी होप धरान मार्फत चाहिँ देश विदेशमा रहनुभएका हाम्रो शुभचिन्तकहरू, हाम्रो धरानेहरू जो चाहिँ बाहिर हुनुहुन्छ उहाँहरूको चाहिँ विशेष सहयोगमा पनि हामीले गरिरहेका छौँ।
हजुर हजुर
हामी आफै होप धरानले आफै पनि गरिरहेका छौँ र हाम्रो चाहिँ आफन्तहरू जो हुनुहुन्छ बाहिर हुनुहुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ हाम्रो अभियान हेरेर हामीलाई यति विश्वास गर्नु भएर चाहिँ हाम्रो मार्फत पनि उहाँहरूको चाहिँ विशेष सहयोगमा चाहिँ हामीले विभिन्न परिवारहरूलाई चाहिँ हामीले चाहिँ खाद्यान्न पनि उपलब्ध गराइरहेका छौँ। र हामी जस्तो अरू सङ्घ संस्था जसले यो कार्य गरिराख्नु भएको छ उहाँहरू संस्थागत उहाँहरूलाई पनि हामीले सहयोग गरिरहेका छौँ। र यस्तै गरिकन अहिलेको यो जटिल अवस्थामा हामीले ब्लड पनि उपलब्ध गराउने कामहरू गरिरहेका छौँ। हामी विभिन्न सङ्घ संस्थाहरू चाहिँ मिलेर चाहिँ हामीले चाहिँ समन्वय गरेर चाहिँ हामीले ब्लडहरू पनि उपलब्ध गराइरहेका छौँ। जस्तो तपाईँले यहाँ देखिराख्नु भएको छ यो कुनामा यहाँ चाहिँ हामीले अक्सिजन सिलिन्डर अहिले चाहिँ हामीले धरानमा एकदमै विपन्न परिवारहरू जो चाहिँ सङ्क्रमित भएका छन्, जो कोभिड हस्पिटलसम्म जाने पनि खर्च भएको छैनन्, जो होम आइसोलेसनमा बसिराख्नु भएको छ उहाँहरूलाई पनि हामीले चाहिँ घर घरमा निःशुल्क यो अक्सिजन पनि पुर्याउने चाहिँ हामीले व्यवस्था मिलाइरहेका छौँ।
हजुर हजुर
र केही दिनपछि हामीले चाहिँ एउटा सानो मिनी अक्सिजन ब्याङ्क भनेर पनि हामीले सञ्चालन गर्न आँटिरहेका छौँ होइन। र यो मिनी ब्याङ्कमा चाहिँ हामीले अक्सिजन सिलिन्डरहरू रेडी अवस्थामा भरेर राख्ने र यो चाहिँ निःशुल्क हामीले चाहिँ त्यस्तो विपन्न परिवारहरूको घर घरमा 24 घन्टा उहाँहरूले कल गर्ने बित्तिकै हामीले चाहिँ घरमा पुर्याउनेसम्म पनि व्यवस्था मिलाएर चाहिँ हामीले चाहिँ यसरी चाहिँ अहिले चाहिँ यो महामारीमा चाहिँ सेवाहरू प्रदान गरिरहेका छौँ।
एकदमै राम्रो गरिरहनु भएको छ सर र एकदमै हजुरलाई धन्यवाद दिँदै त्यसै गरी मैले अन्तिममा हजुरलाई सोध्न चाहेँ, सरकारलाई के भन्न चाहनुहुन्छ यो महामारीको अवस्थामा?
सरकारलाई म यही भन्न चाहन्छु कि पहिला जनतालाई हेर्नु पर्यो। जनता रहे नेता रहने हो, नेता रह्यो देश रहने हो। र यो सत्ताको होडबाजी गर्नुभन्दा पनि पहिला उहाँहरूको कर्तव्य भनेको हाम्रो नेपाली जनतालाई अहिले चाहिँ रोगले भन्दा पनि भोकले पनि मरिरहेका अवस्थामा यो क्षेत्रमा चाहिँ उहाँहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। किनभने मैले अघि पनि भने जनता रहे नेता रहने हो, नेता रहे देश रहने हो। त्यसकारण यो सत्ताको होडबाजी गर्नु छोडेर चाहिँ पहिला चाहिँ जनताको सेवा चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ उहाँहरूले चाहिँ सेवा गर्नुमा चाहिँ उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु।
हस् त, thank you, धन्यवाद सर।
धन्यवाद।
हस्,
मायाको डोको अभियान भन्ने सञ्चालन गरिरहेको छौँ र यो अन्तर्गत चाहिँ हामीले धरानमा अहिले विभिन्न ठाउँमा चाहिँ एकदमै विपन्न परिवारहरूमा चाहिँ एउटा सानो आगो बाल्ने हाम्रो एउटा प्रयास मात्रै हो होइन। र आज चाहिँ हाम्रो यो होप धरानलाई चाहिँ विशेष सहयोग हाम्रो मेरो बहिनी जो आज युकेमा हुनुहुन्छ, हाम्रो शोभा छेत्रीको तर्फबाट चाहिँ आज 10 जना विपन्न परिवारलाई चाहिँ उहाँले चाहिँ यो खाद्यान्न प्रयोग प्रदान गर्नुभएको छ होइन। र हाम्रो चाहिँ त्यो अरू संस्था जस्तै हामी आसन भाषणहरू हाम्रो चाहिँ केही पनि हुँदैन। हामी चाहिँ अलिकता एक्सनमा चाहिँ हामी विश्वास गर्ने मान्छे, हामी सिधै आज यो खाद्यान्न तपाईँहरूलाई हस्तान्तरण गराउन गइरहेका छौँ। र हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले फोटो चाहिँ खिच्छौँ तपाईँहरूको, तर हाम्रो सामाजिक सञ्जालमा तपाईँहरू कसैको अनुहार चाहिँ आउँदैन। यो चाहिँ हामीले एउटा ससम्मान तपाईँहरूलाई एउटा सानो सहयोग मात्रै प्रदान गरेको हो। तर हामी फोटो चाहिँ किन खिच्छौँ भन्दाखेरि हाम्रो जो दाता हुनुहुन्छ उहाँलाई प्रमाण देखाउनु पर्यो कि हामीले चाहिँ 10 जनालाई यस्तरी खाद्यान्न दिएका छौँ भनेर, र प्रमाण स्वरूप चाहिँ हामी फोटो खिच्छौँ, तर तपाईँहरूको अनुहार चाहिँ सबै ढाकिएको हुन्छ। र यो सानो सहयोग हाम्रो प्रदान गरिदिनु हुने मेरो बहिनी जो युकेमा हुनुहुन्छ शोभा छेत्री, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको छोरीको जन्मदिनको उपलक्ष्यमा आज यो प्रदान गर्दै हुनुहुन्छ र आगामी दिनमा पनि हामीहरू तपाईँहरू जस्तो धेरै विपन्नलाई सहयोग गर्ने हाम्रो योजना छ। र यो सानो सहयोग प्रदान गरिदिनु हुन म हाम्रो होप धरानको सदस्यज्यूहरूलाई पालै पिलो यहाँनिर प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तपाईँ आउनु, कार्टुनमाथि दिनु न एउटा। भयो। सन्जिदा आउनु, तपाईँ दिँदै गर्नु। हुन्छ
हुन्छ हुन्छ
ल हुन्छ। ल यहाँ उठ्नु ल है, आमा यहाँ आउनु।